लाउटारो मार्टिनेजको गोलको मद्दतमा विश्व विजेता अर्जेन्टिनाले मंगलबार ब्युनोस आयर्समा भएको दक्षिण अमेरिकी विश्वकप छनौट खेलमा पेरुमाथि 1-0 को जित निकालेको छ। यो जितसँगै लियोनल मेसीको टोलीले सन् 2026 मा अमेरिका, मेक्सिको र क्यानाडामा हुने विश्वकपमा स्थान पक्का गरेको छ। 55औं मिनेटमा मेसीले पेनाल्टी एरियामा दिएको उत्कृष्ट क्रसलाई गोलमा परिणत गर्दै मार्टिनेजले अग्रता दिलाएका थिए। बुधबार बिहान घरेलु मैदानमा भएको खेलमा अर्जेन्टिनालाई 3 अङ्क दिलाउन मार्टिनेजले 55औं मिनेटमा निर्णायक गोल गरे। यो गोलसँगै मार्टिनेज अर्जेन्टिनाबाट पाँचौं सबैभन्दा धेरै गोल गर्ने खेलाडी बनेका छन्। उनले अर्जेन्टिनाबाट 32 अन्तर्राष्ट्रिय गोल गरेका छन्। यो कीर्तिमानमा मार्टिनेजले डियागो म्याराडोनासँग बराबरी गरेका हुन्। जितसँगै 3 अङ्क जोडेको अर्जेन्टिना तालिकाको शीर्ष स्थानमा छ। अर्जेन्टिनाले 12 खेलबाट 25 अङ्क जोडेको छ। समान खेलबाट 7 अङ्क जोडेको पेरु भने तालिकाको पुछारमा छ। हारसँगै पेरु 10औं स्थानमा यथावत छ। राउन्ड रोबिनमा भइरहेको छनौटमा पेरु 7 अङ्कसहित अन्तिम स्थानमा रहेको हो। बिहिबार पाराग्वेसँग 2-1 ले पराजित भएपछि कप्तान मेसीले पनि राम्रो प्रदर्शन गरेका थिए। मंगलबार नै भएको खेलमा एन्नर भ्यालेन्सियाको निर्णायक गोलमा इक्वेडरले कोलम्बियामाथि 1-0 को जित हात पारेको छ। खेलको 34औं मिनेटमा इक्वेडरका डिफेन्डर पिएरो हिनकापी रातो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। बोलिभिया र पाराग्वेले 2-2 गोलको बराबरी खेलेका छन्। दक्षिण अमेरिकी विश्वकप छनौटको अर्को चरणका खेल मार्चमा हुनेछ। फिफा विश्वकप सन् 2026 को दक्षिण अमेरिकी छनौटमा ब्राजिल र उरुग्वे बीच बराबरी भएको छ। आज बिहान भएको खेलमा उरुग्वे र ब्राजिलले 1-1 गोलको बराबरी खेलेका हुन्। घरेलु मैदानमा भएको खेलमा ब्राजिलका लागि गार्सन र उरुग्वेका लागि फेडेरिको भाल्भर्डेले गोल गरे। उरुग्वेसँग 1-1 को बराबरी खेलेपछि ब्राजिलले आफ्नो प्रदर्शनलाई लिएर थप दबावको सामना गरिरहेको छ। टोलीले अपेक्षित प्रदर्शन गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। उरुग्वेसँगको खेलमा ब्राजिलको टोली बलसँग धेरै समय बिताउन सफल भए पनि निर्णायक क्षणमा गोल गर्न असफल रह्यो। टोलीका मुख्य खेलाडीहरूको प्रदर्शन अपेक्षा अनुसार रहेन। ब्राजिलका प्रशिक्षक डोरिवाल जुनियरले खेल अघि नै उरुग्वेको चुनौतीलाई कम नआँक्न चेतावनी दिएका थिए। अब बराबरीपछि उरुग्वे 12 खेलबाट 20 अङ्कका साथ दोस्रो स्थानमा छ। समान 12 खेलबाट 18 अङ्क जोडेको ब्राजिल पाँचौं स्थानमा छ। दक्षिण अमेरिकाबाट विश्वकपमा 6 देशले स्थान बनाउनेछन्, जबकि सातौं स्थानको टोलीले प्लेअफ खेल्नुपर्नेछ। दक्षिण अमेरिकाबाट छनौटमा 12 खेल खेलेको पेरु 7 अङ्कसहित सबैभन्दा पुछारमा 10औं स्थानमा रहेको छ।